Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel. आज म तपाईहरु सामु हाम्रो 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 3 लिएर उपस्थित भएको छु। Today we are going to discuss about very important topics, that is about be verb. आज हामी हाम्रो 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 3 मा बी भर्बको बारेमा हामी डिस्कस गर्नेछौँ। साथसाथै यसलाई यो बी भर्बले हामीलाई टेन्सको बारेमा पनि बुझ्नलाई अझ मद्दत गर्नेछ। अस्ति मैले टेन्सको बारेमा सरसर्ती 12वटा टेन्सको बारेमा सरसर्ती भनेको मात्रै छु। त्यो टेन्सलाई आज तपाईहरुले राम्रोसँग बुझ्नुहुने पनि छ। त्यसैले आजको क्लास एकदमै इम्पोर्टेन्ट छ। भिडियो स्किप नगरी पुरा हेर्नुहोला। आजको टपिक्सतर्फ जाउँ र अहिलेसम्म तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथसाथै छेउमा रहेको बेल आइकनलाई ट्याक्क दबाउन पनि नभुल्नुहोला। भन्दै let's jump to the content. आज म तपाईहरुलाई यो 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 3 मा बी भर्बको बारेमा सिकाउँदैछु। बी भर्ब भनेको के हो त भन्नुहुन्छ भने बी भर्ब भनेको जस्तै is, am, are, was, were and will and shall है त। ल, यो कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने हामी धेरै नै कन्फ्युज हुन्छौँ है त। जस्तै अब तपाईहरुलाई म इक्जाम्पल दिएर सिकाउँछु। इक्जाम्पलमा के हुन्छ भन्दाखेरि I am a student भन्यो हैन। के भन्यो त? I am a student, म विद्यार्थी हो भन्यो नि हैन, म विद्यार्थी हो। ल, अब यसमा एम के भयो भन्दा बी भर्ब भयो नि। अब यसकै ठाउँमा के हुन्छ त भन्दा he is a student, he is a student हैन, ऊ विद्यार्थी हो। अब हिमा के को प्रयोग भयो त? इजको प्रयोग भयो हैन। अब यसमै अब you are a student हैन त, तिमी विद्यार्थी हो हैन त, तिमी विद्यार्थी हो। अथवा अब के भयो त? यो आईको ठाउँमा एमको प्रयोग भयो, हिको ठाउँमा इजको प्रयोग भयो, युको ठाउँमा चाहिँ आरको प्रयोग भयो। अब यो त म विद्यार्थी हो। अब के भयो त? म विद्यार्थी थिएँ, कुनै पनि समयमा म विद्यार्थी थिएँ भन्नु पर्यो भने के भन्ने त भन्दा अब वाजको प्रयोग गर्ने। यहाँ हेर्नु त, अब के हुन्छ त? जस्तै आई अब was a student, I was a student के भन्यो त यसले भन्दा म विद्यार्थी थिएँ हैन, म विद्यार्थी थिएँ, कुनै पनि समयमा म पनि विद्यार्थी थिएँ भन्नु पर्यो भने के भन्नु पर्यो त? I was a student. अब यसकै ठाउँमा चाहिँ के गर्नु पर्यो? You were a student. अब यसले के भन्यो त? तिमी विद्यार्थी थियौ, तिमी विद्यार्थी थियौ भन्यो हैन त। अब त्यस पछाडि अब विल र स्याल कसरी प्रयोग गर्ने त हो नि त, हो नि त। अब यो भन्दाखेरि जस्तै यहाँ हेरौँ, जस्तै I will play I will play football भन्यो भने के हुन्छ त? म फुटबल खेल्ने छु, हैन? यो त भविष्यको कुरा गरौँ, म फुटबल खेल्ने छु। अब यसमा चाहिँ के हुन्छ त? जस्तै he shall sing a song, ऊ गीत गाउनेछ, गाउनेछ। अब यसमा चाहिँ जुनसुकै भए पनि के हुन्छ, विल र स्यालको धेरै जसो चाहिँ विलको प्रयोग गरिन्छ। स्यालको प्रयोग गर्दाखेरि पनि मिस्टेक चाहिँ हुँदैन, तर सबैमा चाहिँ विल मिल्ने भएर विलको प्रयोग गर्दाखेरि राम्रो यसमा है त। अब यति सेन्टेन्स भनिसकेपछि यो याद गरिराख्नु ल, यो मैले अहिले मेट्छु, तपाईँहरूले चाहिँ यो याद गरिरहनु, यो याद गरिरहनु। अब यति भनिसकेपछि तपाईँहरूलाई मैले बुझाउन के खोजेको भने, जस्तै एम छ नि हाम्रो, एम केमा प्रयोग हुन्छ? आईमा प्रयोग हुन्छ हो। त्यस पछाडि इज केमा प्रयोग हुन्छ त? इज केमा प्रयोग हुन्छ? इज भनेको जस्तै he, C, it अनि नेम, एउटा नाम है। यो चाहिँ के हुन्छ त? यसको प्रयोग गरिन्छ। अनि आर केमा प्रयोग गरिन्छ त? आरको केमा प्रयोग गरिन्छ? जस्तै you, they हैन, वी अनि टु नेम, टु नेममा चाहिँ के को प्रयोग गरिन्छ त? आईको प्रयोग गरिन्छ। तर यो के भन्दा त प्रेजेन्ट टेन्स भनेको थिएँ नि मैले, प्रेजेन्ट टेन्स, यो चाहिँ हामीले प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ हैन त। जस्तै वर्तमान काल, छु, छौँ, छन्, छस् भन्छौँ नि। जस्तै म भात खान्छु, म विद्यालय जान्छु हैन, I go to school हैन। अनि जस्तै के भन्दा I am a student, अहिले के भइरहेछ I am a teacher, you are a learner हैन। अनि त्यस पछाडि अब यस्तो अवस्थामा चाहिँ हामीले यसको प्रयोग गरिन्छ है। अब त्यसपछि हेर्नु है, त्यसपछि यो चाहिँ के त भन्दा प्रेजेन्ट टेन्स, यो भनेको प्रेजेन्ट टेन्स है, वर्तमान काल। यो वर्तमान कालमा चाहिँ हामीले के गरिरहेको भएको चिजलाई जनाउनका लागि चाहिँ हामीले is am are को प्रयोग गरिन्छ। अब यसैलाई तपाईँले अब वाजको प्रयोग के गरिन्छ त? जस्तै वाजमा के के को प्रयोग हुन्छ? जस्तै आईमा प्रयोग गरिन्छ वाज हैन, त्यस पछाडि केमा प्रयोग गरिन्छ? सी, he, it अनि नेममा चाहिँ के गरिन्छ त? वाजको प्रयोग गरिन्छ। त्यस पछाडि वेयर चाहिँ केमा प्रयोग गरिन्छ भन्दा you, we, they, त्यस पछाडि टु नेम। टु नेममा चाहिँ के को प्रयोग हुन्छ भन्दा वेयरको प्रयोग हुन्छ। तर यो फेरि केमा त? पास्टमा, बितेको समय है, पास्ट टेन्समा के को त? बितेको समय। जस्तै I was a student, म विद्यार्थी थिएँ होइन। I was a learner, म सिकारु थिएँ। I was a teacher, म टिचर थिएँ। I was a doctor होइन, म डक्टर थिएँ। तर I am a doctor भन्यो भने चाहिँ म डक्टर छु, म डक्टर हो भन्यो भने, तर I was a doctor भन्यो भने म डक्टर थिएँ कुनै समयमा, तर अहिले चाहिँ छैन हो। त्यसका लागि चाहिँ हामीले वाज र वेयरको प्रयोग गरिन्छ। यति बुझ्नु होला। अनि वेयरमा कुन कुनमा चाहिँ वेयरको प्रयोग गर्ने, कुन कुनमा चाहिँ वाजको प्रयोग गर्ने, यति पनि तपाईँहरूले बुझ्नुभयो भने सेन्टेन्स बनाउन तपाईँहरूलाई काफी आउँछ है त। ल, अब तपाईँहरूले is am are was वेयरको बारेमा बुझ्नुभयो। अब विल र स्यालको बारेमा है। विल र स्यालको बारेमा चाहिँ के हुन्छ भने विल प्रयोग गर्दा फरक पर्दैन, स्यालको प्रयोग गर्दाखेरि पनि फरक पर्दैन। यो भनेको चाहिँ एउटा भविष्यतकाल हो है। भविष्यमा हुने कुरा हामीले चाहिँ भन्न खोज्यौँ भने विल र स्यालको प्रयोग गर्छौँ। जस्तै I will be a doctor भयो भने के हुन्छ त? म डक्टर हुनेछु, म डक्टर बन्नेछु, कुनै समयमा पछि म डक्टर बन्नेछु। जस्तै I will eat rice, म चाहिँ खाना खानेछु, म भात खानेछु अलि पछि समयमा, हैन? अनि ही, अब स्यालको प्रयोग गर्दा नि हुन्छ, he shall go to market, उनी चाहिँ बजार जानेछिन् है, उनी बजार जानेछिन्। यसरी हामीले चाहिँ यो के भयो त भन्दा फ्युचर टेन्स भयो है। फ्युचर टेन्स भविष्यमा हुने कुरा हामीले बताउनु पर्यो भने विल र स्यालको प्रयोग गरिन्छ। तपाईहरुले यति बुझिसकेपछि, यति बुझ्नुभयो भने, अघि मैले भने is am are was were will shall, यति भन्नुभयो भने, बुझ्नुभयो भने तपाईहरुले सेन्टेन्स बनाउनलाई मजाले सक्नुहुन्छ, कुनै गाह्रो नै छैन, हैन त? ल, अब तपाईहरुले यति बुझ्नुभयो भने तपाईहरुलाई म यहाँ तिनटा सेन्टेन्स दिन्छु, त्यसको इङ्ग्लिसमा के हुन्छ कमेन्ट बक्समा लेख्नु होला है त। जस्तै एक नम्बरमा छ तिमी घर जान्छौ, ल तिमी घर जान्छौ। दुई नम्बरमा ऊ बजार गयो। अब तीन नम्बरमा छ राम, अघि मैले पढाएको थिएँ है, गीत गाउने छ, ल राम गीत गाउने छ है त। यति के हुन्छ त, यसको के हुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, तपाईहरुको रिप्लाई मिलो मिलेन रिप्लाई म त्यहीँ दिनेछु। ल यति भन्दै आज मैले छोटो भिडियो बनाएँ, तर एकदमै इम्पोर्टेन्ट भिडियो बी भर्बको बारेमा बुझ्नुभयो। Is am are was were will स्यालको प्रयोग कुन कुन अवस्थामा गर्ने, कस्तो कस्तो अवस्थामा गर्ने भनेर तपाईहरुले यति बुझ्नुभयो भने, तपाईले यति जान्नुभयो भने इङ्ग्लिसमा धेरै जान्नुहुन्छ, धेरै सेन्टेन्स बनाउन जान्नुहुन्छ। धेरैजना झुकिने भनेकै is am are was were कस्तो अवस्थामा प्रयोग गर्ने भनेर धेरैजना झुक्किएको पाएको छु। यति बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने कमेन्टमा लेख्नुहोला। आजको भिडियो कस्तो लाग्यो त? सल्लाह सुझाव र प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। म भोलि यसै गरी डे 4 लिएर आउनेछु तपाईहरु सामु भन्दै आजका लागि हवस् त, बाई।